शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। श्री विष्णु महापुराणको आज दोस्रो अंशको तेस्रो चाहिँ अध्यायमा अब पराशरजीले भारतवर्षको वर्णनका विषयमा अत्यन्त दिव्य प्रकारको कथालाई मैत्रेय नाम गरेका ऋषिलाई श्रवण गराउनुभयो। पराशरले भन्नुहुन्छ, हे मैत्रेय, जुन देश हिमालयदेखि दक्षिण समुद्रदेखि अब उत्तरमा अवस्थित, उत्तरतर्फ अवस्थित रहेको छ, त्यो देशलाई भारतवर्ष भनेर भनिन्छ। त्यसमा चाहिँ राजा भरतका सन्तानहरूले बसोबास गरेका छन्। यसको क्षेत्रफल 9000 योजन रहेको छ। यो देश वा क्षेत्र स्वर्ग र अपवर्ग अर्थात् मोक्ष प्राप्ति गर्नेहरूका निम्ति, मोक्ष चाहनेहरूका लागि अत्यन्त उत्तम कर्मभूमि हो। यो क्षेत्रमा महेन्द्र, मलय, सह्य, सुक्तिमान, वृक्ष, विन्ध्याचल र पारिपात्र नाम भएका सातवटा कुल पर्वतहरू अवस्थित रहेका छन्। यसै क्षेत्रमा शुभ आचरण र कर्म गर्नाले मनुष्यहरूले स्वर्गलोक वा मोक्ष प्राप्त गर्न सक्दछन्। अनि यो क्षेत्रमा चाहिँ निवास गरेर अशुभ आचरण र कर्म गर्नेहरू तिर्यक योनि अर्थात् नरकमा पनि जान सक्छन्। यसै क्षेत्रबाट आफ्नो कर्म अनुसार स्वर्ग, मोक्ष, अन्तरिक्ष अथवा पाताल आदि लोकहरूलाई प्राप्त गर्न सकिन्छ। पृथ्वीमा यो क्षेत्रका अतिरिक्त अन्य कहीँ पनि मनुष्यहरूका लागि कर्म गर्ने विधान रहेको छैन। यो भारतवर्ष 9 खण्डमा विभाजित भएर रहेको छ। तिनीहरूका नामहरू इन्द्रद्वीप, कसेरुमान, ताम्रवर्ण, गभस्तिमान, नागद्वीप, सौम्य, गन्धर्व, वारुण र समुद्र पूर्ण रूपमा घेरेर रहेका यो नवम द्वीप हो भारत। यस्ता प्रकारका किसिमले त्यो भारतवर्ष 9वटा भागमा विभाजित छ। अब यो द्वीप अर्थात् टापु दुईतिर वा चारैतिरबाट पानीले घेरिएको पृथ्वीको भाग उत्तरदेखि दक्षिणसम्म 1000 योजन फैलिएर रहेको छ। यसको पूर्व भागमा किराँतहरूले र पश्चिम भागमा यवन अर्थात् नन्दिनी गाईहरूको आज त्यो कोखबाट उत्पन्न एवं म्लेच्छ जाति वा आज अन्य प्रकारका व्यक्तिहरू बसोबास गरेका छन्। यसरी नै यसको मध्य भागमा यज्ञ यज्ञादि शास्त्रहरूका पारंगत भएका ब्राह्मणहरू, युद्ध कौशलबाट विभूषित भएका क्षत्रियहरू, व्यापार व्यवसायमा दत्तचित्त भएर लागेका वैश्यहरू र आफ्नो वर्ण व्यवस्थामा अत्यन्त आस्थावान शूद्रहरूले निवास गरेका छन्। यो क्षेत्रमा हिमालय पर्वतबाट निस्किएका शतद्रु, चन्द्रभागा आदि आदि गरेका विशेष नदीहरू पनि रहेका छन् यो भारतवर्षमा। यसरी नै पारिपात्र पर्वतबाट निस्किएका वेद र स्मृति आदि नाम भएका नदीहरू अवस्थित छन्। त यस्तै प्रकारले विन्ध्याचल पर्वतबाट निस्केका नर्मदा, सुरसा आदि नदीहरू पनि यो क्षेत्रलाई पवित्र गराउँदै आज प्रवाहित भएका छन्। अब यो क्षेत्रमा तापी, यमुना अर्थात् सूर्यपुत्री, तापी भनेको यमुना अथवा सूर्यपुत्री जुन नदीका रूपमा भएकी छन्, पयोष्णी अर्थात् पुराण अनुसार सृष्टिको आरम्भमा ब्रह्माजीले यज्ञ गर्दा प्रणीता पात्रको तातो जलबाट उत्पन्न भएकाले पयोष्णी नाम रहेको। विन्ध्याचलबाट निस्केर दक्षिण चित्रकूटको तलतिर बग्दै गोदावरीमा मिल्ने नदी जसलाई पैनगंगा भनेर भनिन्छ, अनि निर्विन्ध्या आदि नदीहरू रहेका छन्। यसरी नै गोदावरी भनेको पुराण अनुसार गोदावरीका वशिष्ठा, कौशिकी, वृद्ध, गौतमी अनि भारद्वाजी, आत्रेय र तुल्या यी सातवटा के छन् धाराहरू छन्। त गोदावरीमा अरुणा, वरुणा, सरस्वती, गायत्री, सावित्री, श्रद्धा अनि कैयौं नदीहरू मिल्छन्। भगवान शिवको कृपाले गौतम ऋषिले पृथ्वीमा ल्याइएकाले यिनलाई गौतमी भनेर भनिन्छ। रामको पञ्चवटी नामको स्थान पनि यसैको किनारमा रहेको छ। भीमरथी, कृष्णा र बेणी जस्ता अत्यन्त पवित्र नदीहरूलाई सह्य पर्वतबाट उत्पन्न भएका पाप र भयबाट पूर्ण रूपमा मुक्त गराउने भनेर बताइएको छ। यसरी नै मलय अर्थात् मन्दार पर्वतबाट कृतमाला भनेको चाहिँ यो मत्स्य पुराण अनुसार मत्स्य भगवान यसै नदीमा निस्केर राजा सत्यव्रतका हातमा पुग्नु भएको थियो, जसको आधुनिक नाम बेगा अथवा बेगर्य हो। यो मर दुई नगरको किनारमा रहेको छ। अनि ताम्रपर्णी आदि नदीहरू उत्पन्न भएका छन्। त्रिशामा, आर्यकुल्पा आदि नदीहरू महेन्द्र पर्वत अर्थात् महेन्द्राचलबाट उत्पन्न भएका हुन्। यसरी नै सुक्तिमान भनेको सात कुल पर्वतहरू मध्येको एक पर्वत यो यसै ठाउँमा रहेको छ भन्ने ठोस चाहिँ प्रमाण अहिलेसम्म प्राप्त छैन। तर केही विद्वानहरूको मतअनुसार नेपालको दक्षिण भागको हिमालयको एक सहायक पर्वत श्रेणीलाई सुक्तिमान पर्वत भनेर भनिन्छ भनेर विद्वानहरूले बताउनुभयो। र त्यसै पर्वतबाट आज ऋषिकुल्या, कुमारी आदि जस्ता नदीहरू विशेष रूपले उत्पन्न भएका छन्। यस्तै प्रकारले तास्वैमे कुरुपाला पाञ्चाला मध्यदेशादयो जनाः पूर्वदेशादिकाश्चैव कामरूप निवासिनः। ती नदीहरूका किनारमा कुरु अर्थात् अरण्य मध्ये कुरुक्षेत्रको वन, कुरु राजाको नामबाट यो वनको नाम रहेको हो। अनि पाञ्चाल अर्थात् राजशेखरको मतमा गंगा र यमुना बीचको एउटा राज्य, राजा द्रुपदका पालामा यो दक्षिणमा आज चर्मण्वती अथवा चम्बलको तीरदेखि आज उत्तरमा हरिद्वारसम्म फैलिएको थियो र मध्य देश अर्थात् पुराण अनुसार उत्तरमा हिमालय, उत्तरमा चाहिँ हिमालय, दक्षिणमा विन्ध्याचल नाम गरेको पर्वत, पश्चिममा कुरुक्षेत्र र पूर्वमा प्रयागराज यी चार सीमाभित्र पर्ने प्रदेश आदिका बासिन्दाहरू पूर्व देश अर्थात् पूर्व दिशामा पर्ने जुन देश भारत वा नेपालको पूर्वी भागमा पर्छ, कामरूप अर्थात् भारतको आसाम प्रदेशका बासिन्दाहरूले बसोबास गर्दछन्। यसरी नै पुण्ड्र अर्थात् भारतको प्राचीन प्रान्त, आधुनिक मालदाको जिल्ला, कोशी नदीको पूर्व पूर्णिमाको केही अंश र दिनाजपुरको केही भाग तथा राजशाही मिसिरहको भूभाग, कलिङ्गा अर्थात् जगन्नाथ र कृष्णा गण्डकीको तीरसम्मको प्रदेशलाई कलिङ्ग देश भनेर भनिन्छ। मगध अर्थात् बिहारको दक्षिण प्रान्त, प्राचीन कालमा यसको प्राचीन राजधानीको नाम गिरिव्रज अर्थात् राजगृह हो। राजगृह भन्ने त्यो प्राचीन कालमा नाम थियो। त यहाँ पाँच पहाडहरू भए, विपुलागिरी, रत्नगिरी, उदयगिरी, स्वर्णगिरी, वैभार अर्थात् व्यवहारगिरी। यसको अर्को राजधानी पाटलिपुत्रमा थियो। पछिल्लो प्राचीन साहित्यमा यसको अर्को नाम किकट भन्ने देश रहेको अथवा यो प्रकारले लेखेको पाइन्छ। दाक्षिणात्य भन्यो अर्थात् भारतवर्षको दक्षिणी प्रान्तका मनुष्यहरू, अपरान्त अर्थात् कोङ्कण वा मालाबर यी प्रकारका देशका बासिन्दाको बासिन्दा भई सौराष्ट्र नाम हो र यसलाई सुरत भनेर भनिन्छ। अनि सुर अर्थात् उत्तर दिशाको एक देश, महाभारत अनुसार सिन्धु आभिर भनिन्छ। त्यो महाभारत अनुसार सिन्धु र सरस्वतीको तीरमा बस्ने एउटा क्षत्रिय जाति परशुरामको डरले पर्वतको गुफामा लुकेर आफ्नो कर्म छाडेपछि यिनका सन्तान आज खराब भए र अर्बुद अर्थात् राजस्थानको आबु नामको एउटा पहाडका बासिन्दाहरूले त्यहाँ पनि निवास गर्दछन्। यसरी नै कारुस अर्थात् करुस देशका मालव अर्थात् मालवा प्रान्त वा मालवाको बासिन्दा र पारिपात्र अर्थात् सातवटा कुल पर्वत मध्ये विन्ध्याचलको पश्चिमी पर्वत, जसमा अरावली भनेको राजपुतनाको एक पर्वत सामेल छ, जुन नर्मदाको मुहानबाट खम्बातको खाडीसम्म फैलिएको छ। अब यसको अर्को चाहिँ नाम, यसको यो अर्को नाम शिवालिक हो। त्यसका बासिन्दा सौवीर अर्थात् सिन्धु नदीका नजिकको प्रदेश वा त्यसको प्रदेशका बासिन्दा सैन्धव अर्थात् सिन्धु देशमा पैदा भएका हुण अर्थात् महाभारतका अनुसार विश्वामित्रको सेनालाई ध्वस्त पार्ने नन्दिनी गाईको मुखको फिँजबाट निस्केका म्लेच्छ जाति विशेष साल्व र कौशल देशका बासिन्दा तथा माद्र अर्थात् मद्र देशका बासिन्दा आराम अम्बष्ट अर्थात् ब्राह्मण पुरुष र स्त्रीबाट जन्मेका वर्णशंकर जातिका जसबाट वैद्य काम गरिन्थ्यो, पन्जाबको मध्यभागका बासिन्दा र पारसी अर्थात् फारसीहरूको पनि त्यहाँ निवास रहेको छ।
यस्ता प्रकारले बताउँदै जानुभयो। अब भन्नुहुन्छ, आसाम पिबन्ति सलिलम वसन्ति सरितां सदा समीपतो महाभाग हृष्टपुष्ट जनकुलाः। हे यशस्वी ऋषिजन, हे ऋषिवर, यसरी समायोजित रूपमा बसेका मनुष्यहरू सधैँ एक आपसमा सद्भाव र भाइचारापूर्ण व्यवहार गर्दै मिलेर बसेका थिए र यिनै नदीहरूको पानी पिउने यिनीहरूले गर्दथे। यिनीहरूको सामिप्य पाएका कारणले गर्दा त्यहाँका बासिन्दाहरू पनि अत्यन्त हृष्टपुष्ट तथा तेजस्वी हुन्छन्। हे महामुनि, यो भारतवर्षमा कृत अर्थात् सत्य, त्रेता, द्वापर र कलि नाम भएका यी चार युगहरू हुन्छन्, चार प्रकारका युगहरू हुन्छन्। चत्वारि भारते वर्षे युगान यत्र महामुनि। अब जुन अन्यत्र कहिल्यै पनि हुन सक्दैनन् अर्थात् अन्यत्र हुँदैनन्, यो देशमा अर्थात् भारतवर्षमा परलोक प्राप्तिका लागि ऋषि तथा महर्षिहरूले पनि अत्यन्त घनघोर प्रकारले तपस्या गर्दछन्। ऋषिहरूले, महामुनिहरूले पनि भारतवर्षबाट मोक्ष प्राप्ति गर्नका निम्ति यो भारतवर्ष त्यस्तो ठाउँ हो जहाँबाट सजिलै मोक्ष प्राप्त गर्न सकिन्छ। अब यज्ञकर्ता मनुष्यहरूले यज्ञ यज्ञादिको अनुष्ठान गर्छन् र दानवीर अर्थात् दयालु प्रवृत्ति भएका मनुष्यले आफ्नो चाहिँ क्षमता अनुसार, आफ्नो गक्ष अनुसार अत्यन्त आदरपूर्वक दान दिने कार्य गर्दछन्। दानानि चात्र दीयन्ते। यो जम्बुद्वीपमा यज्ञमा अत्यन्त श्रद्धा र विश्वास राख्ने मनुष्यले यज्ञ पुरुष भगवान श्री विष्णु श्रीहरिको सदा सर्वदा यज्ञहरूका माध्यमद्वारा भगवान विष्णुको पूजा गर्ने गर्दछन्। त यसका अतिरिक्त अन्य द्वीपहरूमा उहाँको अन्य अन्य किसिमका उपासनाहरू हुने गर्छन्। भगवान हरिका, भगवान श्रीहरिका दिव्य प्रकारका अत्यन्त सुन्दर उपासनाहरू हुने गर्दछन्। भगवान श्रीहरिको उपासना हुन्छ। अत्रापि भारतम श्रेष्ठम जम्बुद्वीपे महामुने यतो हि कर्म भूरेशा ततोन्या योग भूमयाः। यतो हि कर्म भूरेशा ततोन्या भोग भूमयाः। यसलाई भोग भूमिका रूपमा प्रकट गर्नुभयो। यो जम्बुद्वीपमा पनि भारतवर्ष सबैभन्दा अत्यन्त उत्तम रहेको छ, किनकि यो परलोकको प्राप्तिमा लागेर मनुष्य जन्मलाई सफल गराइदिने कर्महरूको उद्गमस्थल अर्थात् कर्मभूमि हो। यसका अतिरिक्त अन्य सबै सयौं वर्षहरू त केवल भोगभूमि मात्रै हुन्। त्यसैले यो अन्य प्रकारका ठाउँहरू भोगभूमि हुन्, भारतवर्ष चाहिँ कर्मभूमि हो भनेर बताउनुभयो। अब त्यस्तै प्रकारले अत्र जन्म सहस्राणाम सहस्रैरपि सत्तम कदाचित् लभते जन्तुर्मानुष्यं पुण्य सञ्चयात्। अब यस्ता प्रकारले जीवले हजारौं जन्महरूपछि पुण्य सञ्चयको फलस्वरूप र परब्रह्म परमात्माको असीम अनुकम्पाको प्रभावले यो अत्यन्त पवित्र र मुक्तिको मार्ग स्वरूप भारतवर्षमा मनुष्यको शरीर मान्छेले धेरै पुण्यका तरिकाबाट मात्रै प्राप्त गर्दछ। देवताहरूले यो भारतवर्षको हामी बसेको ठाउँको अत्यन्त सुन्दर प्रकारको वर्णन गर्दै भन्दछन्, गायन्ति देवा किल गीतकानि धन्यास्तु ते भारत भूमि भागे स्वर्गापवर्गास्पदमार्ग भूते भवन्ति भूयः पुरुषाः सुरत्वात्। देवताहरूले भन्ने गर्नुहुन्छ स्वर्ग र मोक्ष प्राप्तिको मार्ग स्वरूप रहेको यो अत्यन्तै पवित्र कर्मभूमि भारतवर्षमा जसले जन्म लिने सौभाग्य प्राप्त गर्दछ, जसले यो शुद्ध धर्म अनुष्ठानिक धर्मानुष्ठानिक कर्मभूमिलाई प्राप्त गरिसकेपछि फल प्राप्तिको कामनाबाट पूर्ण रूपमा अलग भएर निष्काम कर्महरूका माध्यमद्वारा जीवन निर्वाह गर्दै आफूबाट गरिएका सम्पूर्ण कर्महरू परब्रह्म परमात्मा स्वरूप भगवान श्रीहरिमा श्री विष्णुमा समर्पण गरिदिएर अत्यन्त स्वच्छ र निर्मल भएर उहाँ अनन्तमा विलीन हुन्छ, अनन्तमा गएर मिल्दछ। त्यो महान पुरुष देवताहरूभन्दा पनि सौभाग्यशाली हुन्छ भनेर यहाँ के गर्नुभयो भने आज देवताहरूले पनि यो भारतवर्ष हामी बसेको यो पुण्य भूमिको व्याख्या गर्नुभयो। अब यस्तै प्रकारले यहाँ बताउँदै जानुभएको छ, जानी मन्ये तद क्व वयं विलीने स्वर्गप्रदे कर्मणि देहबन्धम प्राप्यास्यमा धन्या खलु ते मनुष्या ये भारते निन्द्रिय विप्रहीनाः। अब यहाँ बताउनु भयो, हामीले स्वर्गको प्राप्ति गराइदिने कर्म सकिएपछि फेरि कहाँ र कुन किसिमको शरीर धारण गर्नुपर्ने हो त्यो हामीलाई ज्ञान छैन, देवताहरूले पनि भन्दछन्। तर त्यो मनुष्य अत्यन्त सौभाग्यशाली हुन्छ जो चाहिँ भारतवर्षमा जन्म लिएर इन्द्रियहरूको शक्तिबाट रहित भएको छैन। यस्ता प्रकार 1 लाख योजनको क्षेत्रफल ओगटेर रहेको यो नववर्षयुक्त जम्बुद्वीपका विषयमा मैले तिमीलाई प्रष्ट रूपमा बताएँ है भनेर मैत्रेयका समक्षमा आज पराशर नाम गरेका महामुनिले यो प्रकारको कथा बताउनुभयो। जम्बुद्वीपं समावृत्य लक्षयोजन विस्तर मैत्रेय वलयाकारः स्थितः क्षारोदधिर्बहिः स्थितः क्षारोदधिर्बहिः। हे मैत्रेयजी, यो जम्बुद्वीपको बाहिरपट्टि चारै दिशामा 1 लाख योजन फैलिएको वलयाकार अर्थात् नाडीमा लगाउने बाला जसरी क्षारोदधि अर्थात् महाभारत अनुसार 37,000 योजन फैलिएको खारिलो पानी भएको समुद्रले यो ठाउँ घेरिएर रहेको छ भनेर पराशर नाम गरेका महामुनिले आज मैत्रेय ऋषिलाई विष्णु महापुराणको दिव्य कथा र त्यसमा पनि भारतवर्ष, यो भारतवर्ष नेपाल, भारत, बंगलादेश, भुटान अनि श्रीलङ्का लगायत यो जति पनि यो भारतवर्षको ठाउँ छ, यो भारतवर्षको ठाउँको अत्यन्त सुन्दर प्रकारले वर्णन गर्नुभयो। त्यसैले भारतवर्षमा जन्मिनु भनेको अत्यन्त पुण्यमय कुरा हो र यही भारतवर्षबाट हामी मोक्ष पनि हुन सक्छौँ, सजिलै मोक्ष हुन सक्छौँ, किनकि देवताहरूले पनि यो भारतवर्षको अत्यन्तै सुन्दर प्रकारले वर्णन गर्नुभएको छ। जय जय श्री विष्णु महापुराणे द्वितीयांशे तृतीयोऽध्यायः। नारायण हरि हरि। श्री कृष्ण गोविन्द हरि मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। समादरणीय भक्तवृन्द, मैले यहाँहरूलाई दैनिक रूपमा सूचना प्रेषित गर्दै आइरहेको छु। आगामी असार महिनामा हाम्रो यसै युट्युब च्यानलका मार्फतद्वारा दिव्य कथाको आयोजना गरिएको छ। श्री गणेश पुराण। भगवान विनायक भनेको हाम्रा जीवनका विघ्न बाधाहरूलाई हरण गर्नेवाला हुनुहुन्छ। हामीले जिन्दगीमा भएका विघ्न बाधाहरू, गाह्रा कुराहरू, अप्ठ्यारा कुराहरू र असहज परिस्थितिहरूलाई सजिलै पार गर्नका निम्ति भगवान गणेशको उपासना गर्नुपर्छ। त्यसैले हामीले गणेश पुराणका मार्फतद्वारा यहाँहरूलाई भिडियो सामग्री सहित, भक्ति सङ्गीत सहित अत्यन्त व्यवस्थित तरिकाले तीर्थस्थलहरूबाट श्री गणेश पुराणको कथालाई प्रारम्भमा प्रस्तुत गर्नेछौँ। त्यसपछि फेरि अन्य पुराणहरू कथाहरू बिस्तारै हामी प्रस्तुत गर्दै जानेछौँ यहाँहरूको सल्लाह अनुसार। र सबैभन्दा पहिले हामी गणेश पुराण गर्दैछौँ। यदि यहाँहरू पनि यो दिव्य गणेश पुराणमा संकल्प लिन चाहनुहुन्छ, कर्ता बन्न चाहनुहुन्छ, आयोजक बन्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा व्हाट्सएप, भाइबर अथवा सिधा सम्पर्क फोनबाट जोडिनुहोला। र यहाँहरू हामी पोखरामा यो कार्यक्रम गर्दैछौँ। पोखराभन्दा बाहिर हुनुहुन्छ अथवा नेपालभन्दा बाहिर हुनुहुन्छ भने पनि यहाँहरूले सामाजिक सञ्जाल फोनका मार्फतद्वारा नाम टिपाउन सक्नुहुनेछ र यहाँहरूका नाममा हामीले त्यो कार्यक्रम आयोजना गर्नेछौँ र यहाँहरूले प्रत्यक्ष युट्युबबाटै घरमै बसेर त्यो कार्यक्रमको दर्शन गर्न सक्नुहुनेछ, कार्यक्रमलाई श्रवण गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने काम गर्दै पनि पुराणलाई श्रवण गर्न सकिन्छ। जसरी सकिन्छ त्यसरी गर्न सकिन्छ। यहाँहरूको केवल भाव हुनु पर्यो, मैले यो प्रकारको कार्यक्रमको आयोजना गरेको छु भनेर त्यो प्रकारको भाव हुनु पर्यो। यो दिव्य कार्यक्रम छ, यसमा हजुरहरू जोडिनु हुन म अनुरोध गर्दछु। यदि यहाँहरू पनि यो गणेश पुराणमा जोडिन चाहनुहुन्छ भने कृपया फोनका मार्फतद्वारा जोडिनुहोला र अन्य कुराहरू हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ। आजका निम्ति यति नै। जय श्रीमन्नारायण।